नमस्कार साथीहरू, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो। त्यस यता प्रत्येक निर्वाचनमा केपी ओलीले लगातार झापालाई आफ्नो निर्वाचन क्षेत्र बनाउँदै आएका छन्। 2048 सालमा जिते, 2051मा मध्यावधि निर्वाचन भयो, त्यसमा पनि जिते। 2056मा दुईटा क्षेत्रबाट उठे, दुवै क्षेत्रबाट जिते। 2064 सालमा जति बेला माओवादी भर्खर भर्खर खुल्ला राजनीतिमा आएको थियो, माओवादीको दबदबा थियो त्यो बेलामा, त्यति बेला मात्रै जम्मा एकपटक उनले माओवादीसँग हारे, नत्र 2070मा पनि जिते, 2074मा पनि जिते, 2079मा जिते। अर्थात् केपी ओलीलाई त्यो ठाउँमा हराउने तागत अहिलेसम्म कसैको पनि देखिएको छैन। त्यहाँको दोस्रो ठुलो शक्ति नेपाली काङ्ग्रेसले समेत ओलीको बराबरको, उनको हाइट बराबरको उनलाई टक्कर दिन सक्ने नेता अहिलेसम्म त्यो ठाउँमा उठाउन सकेको छैन, उठाएको छैन। बाँकी उनका विरुद्ध जो जो त्यो ठाउँबाट उठे उनीहरू पछारिएको रेकर्ड छ, सकिएको हराएको रेकर्ड छ। त्यसैले होला अहिले रासोपाबाट बालेन शाह त्यो क्षेत्रमा उठ्ने रे भन्ने खबर जब बाहिरियो, धेरैले भने यो आत्मघाती हो, बालेनलाई सिद्ध्याउने रणनीति हो। आजको यो भिडियोमा त्यो कुरा सत्य हो कि होइन, त्यहाँ तथ्य र तथ्याङ्कले के बताउँछ, विगतमा भएका चुनावहरूको अङ्कगणितले के भन्छ त्यो ठाउँलाई, त्यहाँका जनताहरूको डेमोग्राफिक्स कस्तो देखिन्छ, ओलीको त्यत्रो विधि जितहरूभित्र अहिलेसम्म कसैले पनि नभनेको कुनै भित्री कारण पो छ कि, जनताबाट केही लुकाइएको त छैन अहिलेसम्म, के साँच्ची नै केपी ओली त्यो क्षेत्रमा विकल्पविहीन नेता नै हुन् त, कसैले हराउन सक्दैन उनलाई, लिडर विथ नो अल्टरनेटिभ साँच्ची नै हो? आउनुहोस् त्यो कुरा हेरौँ आजको यो भिडियोमा तथ्याङ्कसहित। यो हो झापा जिल्ला अनि यो हो झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अर्थात् ओलीको क्षेत्र। यहाँभित्र दमक नगरपालिकाका सबै 10वटा वडाहरू, कमल गाउँपालिकाका 7वटा वडाहरू सबै, गौरादह नगरपालिकाको 1 देखि 8 सम्मका वडाहरू अनि गौरीगञ्ज नगरपालिकाको 3 देखि 6 सम्मका वडाहरू पर्छन्। अर्थात् सहरी क्षेत्रदेखि गाउँसम्म, पहाडेदेखि आदिवासीसम्म सबैको जनसङ्ख्या भएको मिश्रित क्षेत्र हो यो। अब सबैभन्दा पहिला यो क्षेत्रको 2079 सालको प्रतिनिधि सभा निर्वाचनको परिणाम कस्तो थियो त्यो हेरौँ आउनुहोस्। प्रत्यक्ष अर्थात् पहिलो हुनेले जित्ने निर्वाचनतर्फ एमालेका केपी ओलीको 52,319 मत, उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीको 23,743 मत, अर्थात् आधाभन्दा पनि कम। अझ भन्ने हो भने यहाँभन्दा तल भएका सबै दलहरूलाई एक साइडमा लगाउने हो र केपी ओलीलाई एक ठाउँमा राख्ने हो भने अझै पनि केपी ओलीले ल्याएको मतले नै जित्छ, उनकै भोट बढी छ। सिधा सिधी हेर्दाखेरि एकातिर केपी ओली, अरूतिर बाँकी सबै गर्दाखेरि नि केपी ओलीलाई कसैले पछार्न नसक्ने देखिन्छ त्यो ठाउँमा। तर एकछिन पर्खनुहोस्, राजनीति हो यो, बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदैन। यो भिडियोमा पनि मैले बताएको छु, हेर्नुभएको होला सायद, हेर्नुभएको छैन भने लिङ्क तल राखिदिन्छु। राजनीतिमा त्यसमा पनि भोट र कुर्सीको लागि मात्रै गरिने राजनीतिमा बाहिर जे देखिन्छ भित्र त्यस्तो हुँदैन। बाहिर झेल अनि भित्र खेल हुन्छ, बुझ्नु भएन? त्यो बुझ्नको लागि यो रिजल्ट एकपल्ट निहालेर हेर्नुहोस्। देख्नुभयो केही लोचा अर्थात् अड यो रेकर्डमा देख्नु भएन? त्यत्तिकै कहाँ देखिन्छ र? आउनुहोस् म देखाउँछु। पहिलो कुरा यो पेजमा र यो क्षेत्रको निर्वाचनमा तेस्रो र चौथो ठुलो शक्ति भनिएको राप्रपाको हलो र माओवादीको हँसिया हथौडा खै कहाँ गयो? के ती पार्टीहरू र तिनका मतदाताहरू त्यो ठाउँमा छँदै छैनन्, हुँदै नभएका हुन् त? होइन, त्यो क्षेत्रमा ती शक्तिहरू तेस्रो र चौथो दल थिए त्यो बेलामा, यो जति बेला निर्वाचन हुँदै थियो। अनि कहाँ गयो त तिनको भोट? तिनको चुनाव चिन्ह यहाँबाट गायब किन भयो? त्यो बुझ्नको लागि यो रिजल्ट होइन, त्यही क्षेत्रको अर्को रिजल्ट अर्थात् समानुपातिकमा आएको रिजल्ट हेर्नुपर्ने हुन्छ। आउनुहोस् त्यो हेरौँ एकपटक। अब यहाँनिर हेर्नुहोस्, एमालेको 53,319 मत त स्वाट्टै घटेर एकैचोटि 35,872मा झरेछ। अनि ओहो, त्यहाँ त माओवादी पनि रहेछ, उसको पनि 8,680 भोट आएको रहेछ त्यो बेलामा। अरे वाह, त्यहाँ त राप्रपा पनि रहेछ त, त्यहाँ उसले त्यो बेलामा 7,370 भोट ल्याएको रहेछ। अर्थात् ती दुईटा पार्टीको हजारौँको सङ्ख्यामा त्यहाँनिर मतदाताहरू रहेछन्। अनि तिनको भोट प्रत्यक्षमा चाहिँ किन देखिएन? भोट मात्रै होइन, चुनाव चिन्ह नै किन गायब भयो त? उम्मेदवार किन नउठाएको? त्यो बुझ्नको लागि समानुपातिकमा एमाले ल्याएको यो मतमा माओवादीले ल्याएको यो मत र राप्रपाले ल्याएको यो मत जोड्नुहोस् एकपटक। केही याद गर्नुभयो? कस्तो ठ्याक्कै मिलेको? ओलीले प्रत्यक्षमा ल्याएको मत जति हुन्छ यी दुईटा मतहरू जोड्दाखेरि लगभग अङ्क ठ्याक्कै मिल्छ। कसरी होला? त्यो कसरीको जवाफ चाहिँ यहाँनिर छ, हेर्नुहोस्। एमाले, राप्रपा र माओवादीको बीचमा यो क्षेत्रमा ठगबन्धन, राजनीतिको लागि गठबन्धन, कुर्सीको लागि जनता ठग्ने ठगबन्धन। हामीलाई जसरी पनि कुर्सी चाहिएको, मलाई यो क्षेत्रमा सघाउ, म तिमीलाई त्यो क्षेत्रमा सघाउँछु भन्दै भागबन्डा गरेका थिए यी दलहरूले त्यो क्षेत्रमा। त्यहाँका जनता जो हलोमा अथवा हँसिया हथौडामा भोट हाल्न चाहन्थे उनीहरूलाई जबरजस्ती अप्सन नै नदिइकन सूर्यमा भोट हाल्न लगाइएको थियो। त्यही भएर एमालेको केपी ओलीको भागमा यति धेरै भोट देखिएको त्यो ठाउँमा, जो रियल्ली एमालेका मतदाता होइनन्। केन्द्र र प्रदेशमा मात्रै होइन, स्थानीय निकायको निर्वाचन पनि हेर्नुभयो भने ठ्याक्कै यही देख्नुहुन्छ। वडासम्मै पार्टीहरूले ठगबन्धन गरेका थिए जित्नको लागि। एउटा पार्टीको उम्मेद्वार उठेको ठाउँमा जानी जानी अर्को पार्टीको उम्मेद्वार उठाइएको छैन ताकि उसले अर्को ठाउँमा ठगबन्धन गर्न सकोस्। यही कारणले गर्दाखेरि, यही ठगबन्धनको कारणले गर्दाखेरि तीनवटा नेताहरू सधैँभरि 30 वर्षसम्म एउटाले छोड्यो अर्को जाने, अर्कोले छोड्यो अर्को जाने, म्युजिकल चेयर र राजनीतिको भागभण्डामा अहिलेसम्म देश चलेको थियो। जसरी होस् कुर्सी हातबाट खुस्किनु भएन, देश गए भाडमा, अहिलेसम्म भएको त्यही थियो ठ्याक्कै। के अब त्यो चेन्ज होला त? आउनुहोस् अब त्यो हेरौँ। अब कुर्सीको मोलमोलाई र ठगबन्धन बुझिसकेपछि आउनुहोस् अब एउटाले पाउने भोट कसरी अर्कोतिर सिफ्ट हुन्छ, अर्थात् भोट कन्भर्सन कसरी हुन्छ त्यो हेरौँ एकपटक। यो यताको झापा 5 को प्रत्यक्षतर्फ भएको भोटिङको रिजल्ट अनि यतातिर चाहिँ त्यही ठाउँमा समानुपातिकतर्फ भएको भोटिङको रिजल्ट राखेको छु मैले। साँच्ची नै यदि पार्टीका भोटरहरू वफादार भएको भए र जे भए पनि अर्कोलाई भोट हाल्दिनँ भन्नेहरूले भोट हालेको भएदेखि, वफादार कार्यकर्ताले भोट हालेको भएदेखि यो दुईटा भोटिङ रिजल्टको बिचमा अङ्कमा फरक नआउनु पर्थ्यो। तर हेर्नुहोस्, आकाश जमिनको फरक छ। यो टेबलमा मैले त्यहाँ भएका टप 5 पार्टीहरू जम्मा भोट ल्याउने उनीहरूको डेटा राखेको छु। हेर्नुहोस्, यो कोलममा प्रत्यक्षमा आएको मत, यो कोलममा समानुपातिकमा आएको मत अनि यो कोलममा चाहिँ प्रत्यक्ष र समानुपातिकमा आएको मतको डिफरेन्स राखेको छु, फरक कति छ भनेर राखेको छु। यहाँनिर पार्टीको नाम छ अनि यो रोमा कुन पार्टीले त्यो मत ल्याएको त्यो देखाइएको छ। यो अनुसार एमाले प्रत्यक्षमा ल्याएको मत जति थियो समानुपातिकमा त्योभन्दा 16,000 मत कम ल्याएको छ, मत घटेको छ 16,000ले उसको। अनि उता राप्रपा र माओवादीको प्रत्यक्षमा भोटै छैन, किनकि मैले अघि नै बताइसकेँ उनीहरूले एमालेलाई सघाएका थिए, गठबन्धन गरेका थिए, आफ्नो उम्मेद्वार त्यो क्षेत्रमा उठाएकै थिएनन्। त्यसैले उनीहरूको प्रत्यक्षमा एक भोट पनि देखिँदैन, समानुपातिकमा मात्रै देखिन्छ। राप्रपा र माओवादीले समानुपातिकमा ल्याएको मत जोड्ने हो भने एमाले गुमाएको जुन 16,000को मत छ त्योसँग ठ्याक्कै मिल्न जान्छ। अर्थात् एमाले प्रत्यक्षमा पाएको एक्स्ट्रा भोट जुन थियो 16,000 एक्स्ट्रा भोट, त्यो राप्रपा र माओवादीले दिएको रहेछ भन्ने कुरा यहाँबाट देखिन्छ। यता काङ्ग्रेसको प्रत्यक्षमा पाएको भोटभन्दा समानुपातिकमा पार्टीले पाएको भोट यहाँ हेर्नुभयो भने 6,000ले घटेको छ। अर्थात् काङ्ग्रेसलाई प्रत्यक्षमा भोट दिने जो मतदाताहरू थिए उनीहरूले काङ्ग्रेसलाई समानुपातिकमा भोट दिएका छैनन्। ठ्याक्कै लगभग त्यति नै भोट बराबर रासोपाले समानुपातिकमा भोट बढाएको छ, प्रत्यक्षमा 11,000 अनि समानुपातिकमा 18,000। अर्थात् रासोपालाई प्रत्यक्षमा भोट नदिनेहरूले पनि समानुपातिकमा रासोपालाई भोट दिएका छन्। काङ्ग्रेसको प्रत्यक्षमा गएको भोट काटिएर रासोपालाई समानुपातिकमा गएको छ। सङ्ख्या कति छ? लगभग त्यही 6,000। यसको अर्थ काङ्ग्रेसलाई प्रत्यक्षमा भोट हाल्नेहरूले पनि रासोपालाई समानुपातिकमा भोट हालेका रहेछन्। उनीहरूको बाहिर खुलेर ठगबन्धन नभए पनि भित्रभित्र भोट क्रस चाहिँ भएको रहेछ, भोट कन्भर्सन भएको रहेछ। अर्थात् यताको भोट उता, उताको भोट यता गर्दै भोट सिफ्ट र भोट कन्भर्सन हुने रहेछ चुनावको बेलामा। अब यो अनुसार अघिल्लो चुनावसम्म पनि यो क्षेत्रको पहिलो र दोस्रो शक्ति एमाले र नेपाली काङ्ग्रेस नै देखिन्छ। यी दुवै पार्टी वर्षौंदेखि स्थापित भइसकेका र बारम्बार राज्य सञ्चालन गरिसकेका, मन्त्री प्रधानमन्त्री डाडु पुन्यु सबै आफ्नो हातमा भइसकेका पार्टीहरू हुन्। त्यो बेला भर्खरै खुलेको नयाँ पार्टी केही महिना मात्रै भएको थियो, खासै नचिनेका उम्मेद्वार उठाएको थियो रासोपाले त्यो ठाउँमा। त्यति गर्दा पनि ऊ तेस्रो शक्ति भएर आएको छ यो ठाउँमा। नेपाली काङ्ग्रेसलाई टक्कर दिएको छ, कडा टक्कर। समानुपातिकमा त दोस्रो ठुलो दल भएको छ एमाले पछाडिको, नेपाली काङ्ग्रेसलाई पनि जितेको छ रासोपाले त्यो ठाउँमा। त्यो बेलासम्म तेस्रो र चौथो शक्ति रहेका राप्रपा र माओवादी चाहिँ संसदीय निर्वाचनमा यहाँनिर धकेलिएर चौथो र पाँचौँमा पुगेका छन्। मैले माथि जुन तथ्याङ्क देखाएँ त्यो 3 वर्ष अगाडिको अवस्था हो, अहिलेको अवस्था होइन। अहिले त्यो अवस्था परिवर्तन भइसकेको छ। जेनजी आन्दोलन भएर केही घन्टाभित्रमै 2 दर्जन युवाहरू मारिसकेका छन्, हत्या भइसकेको छ उनीहरूको। दोस्रो दिन देशका सम्पदा र धरोहरहरू जलेर विध्वंस भइसकेको छ। बाटोबाट निस्कन नसकेर हेलिकप्टरमा झुन्डिएर तत्कालीन प्रधानमन्त्री भाग्नु परेको थियो। त्यसपछि गठन भएको सरकारले अहिले निर्वाचन गराउने भनेर फागुन 21लाई समय तोकेको छ। जेनजी आन्दोलनका अपराधी भनिएकाहरू अहिले खुलेआम छाती फुलाउँदै हिँडेका छन्, भाषण गर्दै हिँडेका छन्। छानबिन समिति बनेको छ, तर आरोपितहरूको बयान लिन खुट्टा कमाउँदा कमाउँदै समय घर्किएर म्याद थपिएको स्थिति छ। न्याय एकादेशको कथा भइसकेको स्थिति छ अहिले। यथास्थितिमा बस्ने हो कि नयाँ बाटो रोज्ने हो, अब के होला भन्ने कन्फ्युजनको बीचमा अहिलेको निर्वाचन आउँदैछ। यसको निर्क्योल अब त्यही क्षेत्रका जनताले, त्यही भएका जनताहरूले गर्नुपर्ने बेला भएको छ। न्याय अब सरकारले, छानबिन समितिले या अदालतले नदिने हो भनेदेखि त्यहीँका जनताहरूले ब्यालेटको मार्फतबाट अब न्याय पाउनुपर्ने बेला भएको छ, न्याय रोज्नुपर्ने बेला भएको छ। त्यो मध्ये सबैभन्दा बढी रियल ब्याटल ग्राउन्ड भएको छ झापा-५, जताततै त्यसैको चर्चा छ अहिले। न्याय दिने अर्थात् अब आफ्नो अमूल्य भोट हालेर अब हुनेवाला प्रधानमन्त्री चुन्ने जनता कस्ता छन् त त्यो क्षेत्रका, आउनुहोस् त्यो हेरौँ। अब निर्वाचन आयोगको यो डेटा अनुसार यो क्षेत्रमा जेनजी समूह अर्थात् 18 वर्षदेखि 29 वर्षसम्मका समूहमा 35,000 मतदाताहरू छन्, एक्टिभ मतदाता। 30 वर्षदेखि 45 वर्षको उमेर समूहमा 53,000 मतदाताहरू छन् यहाँ। अनि 46 वर्षदेखि 60 वर्षको समूहमा 45,000 मानिसहरू छन्। अनि 60 वर्षभन्दा माथिको समूहमा भने 26,000 गरेर जम्मा जम्मी 1,59,000 लगभग मतदाता छन् यो क्षेत्रमा। यसअघि एमाले अर्थात् ओलीले मात्रै ल्याएको अरू गठबन्धनले दिएको भोट घटाउँदाखेरि नेट भोट जुन छ त्यो लगभग 35,000 को हाराहारीमा देखिन्छ यो क्षेत्रमा। त्यो बेला यहाँ हेर्नुभयो भने देख्नुहुन्छ रासोपा दोस्रोमा थियो लगभग 18,000 मतका साथ, अनि तेस्रोमा थियो काङ्ग्रेस झन्डै 17,000 मतका साथ। चौथो र पाँचौँमा माओवादी अनि राप्रपा क्रमशः 9,000 र 7,000 मत ल्याएका थिए त्यो बेलामा। बाँकी साना दल र स्थानीय दलहरू थिए। अब यसपालि जति बेला जेनजी मुभमेन्ट भयो त्यो बेलामा सबभन्दा पहिलो रोजाइ, प्रधानमन्त्रीका पहिलो रोजाइ बालेन शाह थिए। प्रधानमन्त्री बनिदिनु पर्यो भनेर उनलाई अनुरोध गर्दाखेरि पनि उनले प्रधानमन्त्री बन्न अस्वीकार गरेका थिए। उनका विरोधीहरूले उनी विरुद्ध जतिसुकै प्रचारबाजी र प्रोपागान्डा गरे पनि जेनजी आन्दोलनबाट यदि अहिले कसैलाई सबैभन्दा बढी फाइदा भएको छ भने त्यो बालेन शाहलाई। उनको क्रेज भर्खरै जनकपुरमा भएको सभाबाट पनि देखिसकेको छ।
आइ एगो मधेसिया छौड़ा प्रधानमंत्री बनेला है वैला वैला। आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के, सही समय आए वाला है वैला घंटी में वोट रहे के, सही सरकार आए वाला है वैला घंटी में वोट रहे के।
यो पहिलो उमेर समूह जुन मैले देखाएँ त्यो उमेर समूह परिवर्तनको पक्षमा छ। उनीहरूको अधिकांश भोट बालेन शाहलाई जाने सम्भावना छ त्यो क्षेत्रमा। यो दोस्रो समूहका मानिसहरू अधिकांश मानिसहरू रोजगारीको सिलसिलामा विदेशमा छन्। योभन्दा अघिल्लो चुनावमा 60 देखि 65% मत जुन आएको थियो यो क्षेत्रमा, सायद बाँकी त्यो 30 देखि 35% जसले यो क्षेत्रमा भोट हालेका थिएनन् अघिल्लो चुनावमा, सायद यही समूहका मानिसहरू हुनुपर्छ। अहिले विदेशबाट भोट हाल्न पाउने व्यवस्था नेपालमा छैन। त्यो बारेमा कुरा उठ्यो तर गर्न सकिँदैन भन्ने कुरा आयो। यदि रासोपाले विदेशबाट भोट हाल्नका लागि नेपाल आउने अभियान चलायो भने यो समूहका धेरै मानिसहरू नेपाल आएर बालेन शाहलाई अर्थात् रासोपालाई भोट हाल्ने सम्भावना छ। यहाँ भएको तेस्रो समूह मिश्रित छ, त्यो भोट छरिन सक्ने सम्भावना छ, स्विङ भोटरहरू बढी छन् यो समूहमा। अनि चौथो समूह 60 वर्षभन्दा माथिको समूह, उनीहरूले महेन्द्रको शासन देखिसकेका छन्, पञ्चायती व्यवस्था देखिसकेका छन्, वीरेन्द्रको शासन देखिसकेका छन्, त्योभन्दा पछाडि गणतन्त्र पनि देखिसकेका छन्। उनीहरूलाई धेरै राजनीतिको ज्ञान छ, तर अहिलेको पुस्ताले, उनका छोरा र नाति पुस्ताले जे भन्यो, जे इन्फ्लुएन्स गर्यो त्यतैतिर भोट जाने सम्भावना बढी छ। समूह 1, 2, 3बाट प्रभावित भोट यो ठाउँमा जाने सम्भावना छ। अर्कोतिर यो क्षेत्रमा माओवादी र राप्रपा चौथो र पाँचौँ स्थानमा छ, उनीहरूको पनि भोट निर्णायक हुनेछ यो ठाउँमा। गएको चुनावमा जस्तै उनीहरूले एमालेलाई सहयोग गरेनन् भने नतिजा उल्टिने सम्भावना छ। अनि एमालेको अधिवेशन, त्यसमा भएको खटपट र टिकट वितरणमा जे जे भयो त्यसबाट असन्तुष्ट पक्षले समेत संस्थापक पक्षले उठाएको उम्मेद्वारमा आत्मघाती भोट हाल्ने सम्भावना त्यसलाई नकार्न सकिँदैन। त्यसमाथि केपी ओलीलाई तत्काल प्रधानमन्त्री भएको नाताले जेनजी आन्दोलनमा युवाहरूको हत्या गरेको र विध्वंस रोक्न नसकेको त्यो आरोप लागेको छ। ठुला ठुला भ्रष्टाचारका मुद्दामा पनि उनको नाम मुछिएको छ। बार बार प्रधानमन्त्री हुँदा समेत जनताको जीवनस्तर उकास्न नसकेको आरोप छ उनीमाथि। गफ र उखान टुक्का मात्रै जोतेर देश चलाएको आरोप छ। अति क्षुद्र भएको र छुच्चो भएको आरोप छ। उता बालेन युवा पुस्ताको प्रतिनिधित्व गर्छन् र युवाहरूको रोजाइ छन्। मुखैमा आएको प्रधानमन्त्री पद पनि नलिएर चुनावै लडेर आएर बल्ल प्रधानमन्त्री बन्ने भनेर अठोट लिएका हुन् उनले। महानगरमा आफूले काम गर्न खोजेको तर काम गर्न नदिएको उनको तर्क छ। त्योसँगै बालेनमाथि झापाको बासिन्दा नभएको टुरिस्ट भएर यहाँ उम्मेद्वार दिएको भन्ने आरोप छ। महानगरमा मेयर हुँदाखेरि 20% भन्दा बढी विकास बजेट प्रयोग नै गर्न नसकेको असफल मेयर भएको भन्ने आरोप छ। सुकुम्बासी बस्ती उजाडेको, फुटपाथमा बस्ने गरिबहरूलाई डन्डा चलाएको आरोप छ। देशका धरोहरहरू दन्दनी जलिराख्दाखेरि पनि निभाउन सहयोग नगरेको, चुप लागेर बसेको लुसिफर बनेको आरोप लागेको छ उनीमाथि। यो भिडियोमा त्यो बारे मैले धेरै कुरा गरिसकेको छु, एकपटक हेर्नुहोला, लिङ्क तल राखिदिन्छु। यिनको तुलनामा जनमत एकदमै राम्रो भए पनि दोस्रो ठुलो दल भए पनि काङ्ग्रेसले अहिलेसम्म के कारणले हो थाहा छैन, तर ओली बराबरको, ओलीको हाइट भएको, ओली बराबरको नेता नेपाली काङ्ग्रेसले आजसम्म त्यो क्षेत्रमा उठाएको छैन। त्यो रहस्यको विषय चाहिँ किन होला? अर्थात् काङ्ग्रेसले अहिलेसम्म ओलीलाई प्रसाद चढाएको क्षेत्र हो यो। त्यसैले काङ्ग्रेस यो क्षेत्रमा सबै कुरा पाएर पनि सब कुरा गुमाए जस्तो स्थितिमा छ। काङ्ग्रेसको चर्चै छैन यो ठाउँमा भन्दा पनि हुन्छ, बालेन र ओलीको मात्रै चर्चा छ। काङ्ग्रेस यो ठाउँमा यति साह्रो निरीह हुनुपर्ने स्थितिमा छैन, थिएन। म आफै पनि गौरादहमा जन्मेर दमकमा हुर्किएको मान्छे हुँ। मेरा जीवनका 35 वर्ष, आधा जीवन मैले यही ठाउँमा बिताएको छु। मेरा सारा आफन्तहरू अहिले पनि यही ठाउँमा छन्। म आफै पनि यो क्षेत्रको बारेमा राम्रो जानकार मान्छे हुँ। मैले यो बारेमा मेरा त्यहाँ भएका धेरै आफन्तहरूसँग कुरा गरेको थिएँ। धेरै आफन्त र साथीभाइहरू यो पटक नयाँलाई छान्ने मुडमा छन् र नयाँ आयो भने चाहिँ केही होला कि भन्ने आशमा बसेका छन्। त्यहीँनिर आफ्नै मेरै आफन्तहरू केही यस्ता पनि देखिए जो भन्दै थिए मसँग कि भ्रष्टाचार भयो भन्ने पनि थाहा छ, नयाँले चान्स पाउनुपर्छ भन्ने पनि थाहा छ, अहिले उठेका नेता चोखा छैनन् भन्ने पनि थाहा छ, खराब छन् भन्ने थाहा छ, सबै थाहा छ। तर के गर्ने, 20-25 वर्षदेखि सूर्यमा भोट हालियो, जतिसुकै गरे पनि, जतिसुकै फटा मान्छे उठे पनि सूर्यभन्दा अरूतिर हात लाग्दैन। उनीहरूको भनाइ ठ्याक्कै त्यही हो। अर्थात् खराब हो भन्ने थाहा हुँदा हुँदै पनि सूर्यभन्दा अरूतिर भोट नहाल्ने कट्टर हार्डकोर लोयल भोटर्सहरू यो ठाउँमा छन्। त्यो क्षेत्र हो यो। जेसुकै होस्, कसै न कसैले यो क्षेत्रमा केपी ओलीलाई टक्कर दिनै पर्ने थियो। काङ्ग्रेसले अहिलेसम्म हिम्मत गरेको थिएन या त प्रसाद चढाइराखेको थियो केपी ओलीलाई। कम्तीमा त्यो हिम्मत बालेन शाहले गरेका छन्। अब पुरानाले गल्ती गरे, हामी पनि त्यसको हिस्सा थियौँ, अब सुध्रिन्छौँ र सुधार्छौँ भन्दै आएको नयाँ काङ्ग्रेसको नयाँ जुन नेतृत्व छ उसले यहाँनिर के गर्छ त्यो हेर्न बाँकी नै छ। अनि भ्रष्टाचार गर्नु आमाको खुन खानु सरह हो भन्ने नारासहित हामी पनि केही नयाँ गर्छौँ भनेर आएको राप्रपाले विगतमा यो क्षेत्रमा गल्ती गरिसकेको छ, अघि नै मैले बताइसकेँ। अब त्यो गल्ती सच्याउँछ कि सच्याउँदैन, कसरी अगाडि प्रस्तुत हुन्छ त्यो पनि हेर्ने बेला भयो। अरू कुनै पार्टीले नयाँ र टक्करका नेता, हाइट भएको नेता, राजनीतिक हाइट भएको नेता, जनतालाई आफ्नो तर्फ मोड्न सक्ने नेता यो ठाउँमा यदि उठाएन भनेदेखि युवाहरूको रोजाइ अहिले बालेन शाह नै देखिन्छ त्यो ठाउँमा। अब यी दुई विपरीत ध्रुवका उम्मेद्वारमध्ये त्यहाँबाट कसलाई जिताउने त्यो जिम्मा अब तपाईँको काँधमा गएको छ। रास्वपाको च्यालेन्ज भनेको योभन्दा अघिल्लो चुनावमा जति भोट पाएको थियो त्यसलाई डबल गर्नुपर्ने च्यालेन्ज छ उसलाई। एमाले वर्षौँदेखि गाडेर राखेको जुन जरा छ त्यो उखेल्न रास्वपालाई त्यो ठाउँमा सजिलो छैन। त्यसमा काङ्ग्रेस, राप्रपा र माओवादीले अन्तिममा कस्तो खेल खेल्छन् त्यसले पनि त्यो इलेक्सनको म्याथ उल्टिन सक्ने सम्भावना छ। उनीहरूले आफ्नो पार्टीको भोट आफ्नै चुनाव चिन्हमा हाल्छन् कि अरूमा हाल्छन् त्यसले धेरै फरक पार्छ। यो मुद्दामा ती दलहरू काङ्ग्रेस, राप्रपा र माओवादी सहायक खेलाडी मात्रै हुन्, उनीहरूले जित्ने सम्भावना कम छ यो क्षेत्रमा, तर प्रभाव भने पार्न सक्छन्। सारांशमा यदि फागुन 21 मा चुनाव हुने हो भने, भयो भने झापा 5 मा केपी ओली फलामका चिउरा हुन्। No doubt, love him, hate him, but you can not ignore him. यथास्थितिवादीहरू र कट्टर पार्टी पङ्क्तिहरूले उनीलाई कुनै पनि हालतमा छोड्ने छैनन्, उनीहरूको भोट हल्लिने छैन। उनलाई अहिलेसम्म आएको भोट साधारणतया हल्लिनेवाला छैन। ठ्याक्कै त्यसै गरी बालेन अहिलेका युवाहरूका ढुकढुकी हुन्, आशाका केन्द्र हुन्। काठमाडौँमा जसरी उनले असम्भवलाई सम्भव बनाएर देखाए त्यो जादु उनले झापा 5 मा पनि नदोहोऱ्याउलान् भन्ने ठाउँ छैन। उनलाई पनि love him, hate him, but you can not ignore him. जेसुकै होस्, यो क्षेत्रबाट जोसुकैले जितोस्, भोलिको प्रधानमन्त्रीको दावेदार त्यही व्यक्ति हुनेछ। ओलीले जिते भने हिजो जे हुँदै थियो त्यही कुराहरूको पुनरावृत्ति हुनेछ, तिनै कुराहरू हुनेछन्, सुचारू हुनेछन्। जेनजीका आन्दोलनकारीहरूलाई छानी छानी जेल जानेछन्। बालेनले जित्यो भने केही नयाँ हुनेछ, त्यो नयाँपन कस्तो हुनेछ कसैलाई पनि थाहा छैन, not tested yet, तर कम्तीमा नयाँपन आउनेछ। अनि बाँकी रहेका अरूले यो क्षेत्रमा जित्ने सम्भावना यो बीच अरू केही ठुलै कुरा नभएदेखि प्राय प्राय असम्भव छ। अरू यो खेलमा सहायक खेलाडी मात्रै हुन् भन्दा फरक पर्दैन। तैपनि many a slip between cup and the lip, अर्थात् चिया खाँदै हुनुहुन्छ भने कप र चियाको बिचमा ग्याप हुन्जेलसम्म झिँगा आएर डुब्न सक्छ, जे पनि हुनसक्छ। अहिलेसम्म कप र लिप्सको बिचमा ग्याप छ। तपाईँ परिवर्तनको पक्षमा हो कि यथास्थितिको पक्षमा? युवाको आवाज सुन्ने हो कि बुढाहरूको आवाज सुन्ने हो? युवालाई चुन्ने हो कि बुढाहरूलाई चुन्ने हो? त्यो जिम्मा तपाईँहरूको। आफ्नो मतको, आफ्नो अमूल्य मतको, पावरफुल मतको सही सदुपयोग गर्नुहोला, सोचेर भोट गर्नुहोला, हाम्रालाई होइन राम्रालाई छान्नुहोला। तपाईँको एक भोटले भोलि देश कतातिर जानेछ, देशको बाटो तय गर्नेछ त्यो एउटा भोटले।
That's important. फेरि पनि अब आउने दिनहरूमा देशभित्र निहत्थाहरूको रगत नबगोस्, जनताले सित्तैमा गोली खानु नपरोस्, देश सही दिशामा जाओस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो बारे तपाईँको आफ्नो विचार के छ त्यो पनि लेख्नुहोला। यदि तपाईँ झापाको क्षेत्र नम्बर 5 को मतदाता हो भने यो पटक कसलाई भोट हाल्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। अनि त्यताको माहौल के छ त्यो पनि लेख्नुहोला। अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।